नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ कम्प्लेक्स नम्बर्सबाट एक्सर्साइज 11.2 का केही क्वेसन्सहरू सल्भ गर्छौँ। ल अब सुरु गरौँ है त।
आज हामी कम्प्लेक्स नम्बर्सबाट एक्सर्साइज 11.2 का केही प्रब्लम्सहरू हेर्छौँ र यसमा पहिलो छ express each of the following complex numbers in the form of a plus ib भनेको दिएको कम्प्लेक्स नम्बरहरूलाई a plus ib फर्ममा लानुपर्छ। त्यसमा पनि पहिलो क्वेसन छ 2 plus 3i into 3 minus 2i। बीमा छ स्क्वायर रुटभित्र 1 plus I divided by 1 minus I, यो सबै स्क्वायर रुटभित्र छ। र अब यसको सल्युसन हेरौँ। एमा 2 plus 3i into 3 minus 2i यो दिएको छ। अब यसलाई सल्भ गर्दाखेरि हामी सिम्पल मल्टिप्लिकेसन युज गर्छौँ। यो 2 इन्टु 3 हैन, त्यो भनेको 6, यो 2 इन्टु माइनस 2i लाई मल्टिप्लाई गर्दा कति हुन्छ माइनस 4i। अब 3 इन्टु 3, यो 3i छ, 3i into 3 गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 9i, अनि 3i यो माइनस 2i छ हैन, 3i minus 2i भनेको कति हुन्छ 3i into minus 2i कति हुँदो रहेछ हेरौँ। यो 3 2 मल्टिप्लाई गर्दा 6 हुने भयो, अनि i into i, i square, यो माइनस छँदैछ त्यसैले यहाँ माइनस राखौँ, I square हैन, यति हो। यो भनेको माइनस 6, I square भनेको त माइनस 1 हो, त्यसैले 6 हुने भयो। सो यहाँ के हुन्छ प्लस 6, यो 6 प्लस 6 12 हुने भयो, अनि यो माइनस 4i plus 9i कति हुने भयो 5i। र यसको एन्सर के भयो 12 प्लस 5i। यो के को फर्ममा छ a plus ib को फर्ममा छ कि छैन, छ नि हैन, त्यसैले यो नै यसको के हुन्छ एन्सर हुन्छ। अब क्वेसन नम्बर बीमा square root of 1 plus I divided by 1 minus I छ हैन। अब यसलाई पनि हामी a plus ib को फर्ममा लानुपर्ने छ। पहिला हामी यसलाई के गरौँ ऱ्यासनलाइजेसन गरौँ है। यसलाई ऱ्यासनलाइजेसन गर्दाखेरि 1 प्लस I अनि यो तल पनि 1 प्लस I, किनभने यहाँ 1 माइनस I थियो, त्यसैले 1 प्लस I 1 plus आईले हामीले के गरिदियौँ मल्टिप्लाई गरिदियौँ। अब यो माथि के हुनुभयो 1 प्लस I, यहाँ पनि 1 प्लस I छ भनेपछि 1 प्लस I whole square हुनुभयो, 1 1 प्लस I whole square हुने भयो। तलपट्टि 1 माइनस I 1 plus I भनेको कति हुन्छ त a minus b into a plus b को फर्ममा गयो नि त हैन, a minus b into a plus b भनेको a square minus b square हो। त्यसैले a भनेको 1 1 स्क्वायर माइनस b भनेको I, त्यसैले I whole square. यो क्यालकुलेट गर्दा कति हुन्छ 1 माइनस I square भनेको माइनस 1, त्यसैले यो भनेको 1 प्लस 1 भनेको 2, त्यसैले यो 1 minus I into 1 plus I कति हुने रहेछ 2, त्यसैले मैले यहाँ 2 लेखिदिएँ। यो सबै के हो स्क्वायर रुटभित्र हो हैन, which is equals to यो माथिको न्युमरेटरलाई मात्रै हेरौँ, न्युमरेटरमा यो स्क्वायर र यो के हुन्छ क्यान्सल हुन्छ, त्यसैले हामी 1 प्लस I मात्रै लेख्न सक्यौँ। तलपट्टि यो स्क्वायर रुट त तल त छ, त्यसैले तल चाहिँ रुट 2 हुने भयो हैन। अब यसलाई अलिकति डिफ्रेन्ट पार्टमा डिभिजन गर्दाखेरि 1 by root 2 plus I 1 by root 2, हामीले यहाँ के गर्यौँ इन्डिभिजुअल डिभिजन गर्यौँ। यो रुट 2 दुईटालाई थियो, एक एकवटामा इन्डिभिजुअलमा डिभिजन गर्यौँ, 1 upon root 2 plus I upon root 2, र यो पनि के भयो a plus ib को फर्ममा गयो, त्यसैले यसको answer 1 upon root 2 plus I into 1 upon root 2। Question number 2 मा छ if z is equals to 2 plus 3i and w is equals to 3 minus 2i, find z bar whole square plus w bar whole square. यहाँ दुईटा कम्प्लेक्स नम्बर दिएको छ र सल्युसनमा given z is equals to 2 plus 3i, w is equals to 3 minus 2i। अब हामीले z बार कति हुने भयो त z bar is equals to 2 minus 3i। यो कन्जुगेट भनेको के हो त यो इमेजिनेरी पार्टको साइन चेन्ज गरिदिने हैन, त्यसैले माइनस लेख्यौँ। त्यसरी नै w बार भनेको कति हुने भयो त 3 प्लस 2i हैन। Now z bar whole square plus w bar whole square भनेको कति हुनुहुन्छ z बार भनेको यहाँबाट हेरौँ 2 minus 3i, 2 minus 3i whole square plus यहाँ W बार भनेको 3 plus 2i, 3 plus 2i whole square हुने भयो, which is equals to अब यो a minus b whole square फर्ममा छ, त्यसैले a square minus 2ab plus b square फर्मुलामा हामीले चेन्ज गऱ्यौँ। अनि अर्को 3 स्क्वायर माइनस कि plus plus 2ab plus b square हामीले फर्मुला युज गरेका छौँ। अब नेक्स्ट स्टेपमा के हुन्छ त भन्दाखेरि 2 स्क्वायर भनेको 4 minus 2 into 2 4, 4 into 3 यहाँ मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा कति आउँछ 12 होइन, 12 आई हुने भयो। अब यो 3i whole square भनेको कति हुन्छ यहाँ हेरौँ। 3i whole square भनेको 3 को स्क्वायर 9, आई को स्क्वायर भनेको -1, त्यसैले -9 हुने भयो है। यसरी यहाँ हामी के गरेछौँ -9 प्लस 3 स्क्वायर भनेको 9 प्लस 2 इन्टु 3 6, 6 इन्टु 2 12 होइन, 12 आई हुने भयो। प्लस लास्ट यहाँनिर कति छ प्लस 2i whole square, यो पनि 2i whole square भनेको 2 स्क्वायर भनेको 4, I square भनेको -1, त्यसैले -4 हुने भयो। त्यसैले -4 लेख्यौँ, which is equals to अब 4 माइनस 4 होइन क्यान्सल हुने भयो, 0 हुने भयो। -12 I plus 12 I यो पनि क्यान्सल भयो। -9 प्लस 9 यो पनि के भयो क्यान्सल भयो। त्यसैले के हुने रहेछ त यो 0। यसको एन्सर कति भयो 0 भयो है। अब हामी क्वेसन नम्बर 3 लाई हेर्छौँ। क्वेसन नम्बर 3 मा छ compute the absolute values of the following. पहिलोमा छ 1 प्लस 2i, यसको सल्युसनमा हेरौँ। एब्सोल्युट भ्यालु भनेको के हो? हामीले एब्सोल्युट भ्यालु भनेको के हो, जस्तै complex number a plus ib छ भने यसको एब्सोल्युट भ्यालु मोडले डिनोट गर्छौँ, मोडुलस साइन लगाएर, अनि यो भनेको ए स्क्वायर प्लस बी स्क्वायरको के हुन्छ स्क्वायर रुट हैन, यो हुने भयो। त्यसैले हाम्रो क्वेसनमा 1 प्लस 2i दिएको छ, त्यसैले अब यसलाई यो माथिको फर्मुलासँग कम्पेयर गरेर युज गरौँ, 1 स्क्वायर प्लस 2 स्क्वायर, किनभने यहाँ ए भनेको 1 छ, बी भनेको 2 छ। यो क्यालकुलेसन गर्दा कति आउने भयो 1 प्लस 4, अनि किनभने 2 स्क्वायर भनेको 4 हो, अनि यो भनेको कति आयो रुट ओभर 5। दोस्रोमा हेरौँ यहाँ के छ 1 plus I whole to the power -1 दिएको छ हैन। अब यसको एब्सोल्युट भ्यालु खोज्नको लागि 1 प्लस I minus 1 को एब्सोल्युट भ्यालु, त्यसैले मोड लगायौँ, देयरफोर लेखौँ is equals to यो -1 भएको त के हो त भन्दाखेरि 1 प्लस I हो हैन, त्यसैले मोडुलस I हुने भयो। अब मोडुलसमा के गर्न सकिन्छ, हामीले ब्रेक गर्न सकिन्छ है। 1 को मोडुलस भनेको 1 नै हुने भयो, त्यसैले 1 अपन 1 प्लस I को मोडुलस भन्न सक्छौँ हामी। अब यति भएपछि which is equals to 1 upon 1 plus I को मोडुलस कति, यो फर्मुलाबाट हेरौँ, a plus ib को फर्ममा छ a square र a भनेको यहाँ कति छ 1 छ, त्यसैले 1 स्क्वायर हुने भयो प्लस b, b को ठाउँमा के छ यहाँ त 1 नै छ, किनभने i मात्रै भएको हुनाले i लाई नै हामी 1 इन्टु i भन्न सक्छौँ, त्यसैले b is equals to कति छ त 1 छ, त्यसैले 1 को स्क्वायर हुने भयो हैन, which is equals to 1 upon square root of 1 plus 1 हुन्छ, त्यो भनेको कति हो 1 अपन रुट 2, भनेपछि यसको एब्सोल्युट भ्यालु कति हुने रहेछ 1 अपन रुट 2। यसरी हामी एब्सोल्युट भ्यालु निकाल्न सक्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ, तपाईहरुलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ express the following complex numbers in the form of a plus ib। यसमा पनि पहिलो छ 2 plus 5i minus 4 minus i, दोस्रो छ I upon I plus 2, तेस्रोमा छ 1 minus I divided by 1 plus I whole square, अनि अन्तिममा छ 2 minus root over minus 25 divided by whole divided by 1 minus square root of minus 16। प्रश्न नम्बर 2 मा छ कम्प्युट the absolute values. यसमा पनि एमा छ 1 plus 2i into 2 plus i, question number बीमा छ 1 प्लस रुट 3 i, अनि सीमा छ 1 plus I divided by 1 minus i। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ। जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही प्रश्न छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।